रातभर फोनको घन्टी बजिरहन्छ। सर, पारीबाट मान्छे छिर्न खोज्दैछन्। राति फोन आउँछ अनि कुदिहाल्नुपर्छ। सीमामा प्रवेश रोकथाम गर्न तैनात सशस्त्र प्रहरी कर्मीलाई फोनमा निर्देशन ढाडस दिँदै रात बितेको पत्तो हुँदैन। सशस्त्र प्रहरी सिराहाका गणपति प्रवीण कणेललाई सिमानामा आउजाउ रोक्न खटिएका सशस्त्र प्रहरी राष्ट्रियता, साहस, आत्मबल र व्यावसायिक तालिमकै भरमा त्यहाँ टिकिरहेका छन्। विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ र हाम्रो छिमेकी देश भारतमा पनि यसको सन्तास उच्च तहमा बढिरहेको छ। भारतबाट नेपाल छिर्ने नेपालीहरू तथा भारतीयहरूलाई रोक्न सीमा सुरक्षा बलको रूपमा सशस्त्र प्रहरी खटिएको छ। उनीहरूलाई न सुत्ने सुव्यवस्था छ त न खाने राम्रो प्रबन्ध नै। जनतालाई कोरोना संक्रमणबाट जोगाउन असुविधा झेल्दै भए पनि दशगजा क्षेत्रमा टोली खटाएर 24 घण्टा पहरा गरिरहेका छन् सशस्त्र प्रहरीहरू। ग्लोभ मास्क लगाएर राइफल तथा लट्ठी बोकेर सिमानामा पहरा गर्ने सशस्त्र प्रहरी राति प्राय चाउचाउ र पानीकै भरमा ड्युटी गरिरहेका छन्। गणपति कणेलले भने 48 किलोमिटर सिमानाको 57 स्थानमा पाल टाँगेर पहरा दिइरहेका छौँ। 48 किलोमिटर दूरीमा करिब 400 सशस्त्र प्रहरीहरू परिचालित भएका छन्। सशस्त्र प्रहरी नायब उपरीक्षकहरू फिल्डमा अहोरात्र खटिएका छन्। सशस्त्र प्रहरी जवानहरूको मनोबल उच्च राख्न गणपति कणेल आफै पनि फिल्डमा खटिन्छन्। समय समयमा सहकर्मीहरूलाई सोध्छन्, गाह्रो साह्रो के छ? सहकर्मीहरूको अँध्यारो अनुहारभित्रको मौन पीडा गणपति कणेलले सहजै पढ्न सक्छन् र बुझ्छन् पनि। तर बाध्यता छ सिमानामा देशको सुरक्षा गर्नु। उनी सहकर्मीहरूलाई ढाडस दिन्छन्। संक्रमणका बेला सीमामा कष्ट सहेर जनता जोगाउन गरेको प्रयत्नको इतिहासले राम्रै मूल्याङ्कन गर्छ। त्यसैले साहस नहार्नुहोस्, हरेस नखानुहोस्। गणपति कणेलले सहकर्मीको हौसला बढाएका छन्। सीमामा खटिएका सुरक्षाकर्मीका लागि खाने बस्ने प्रबन्ध व्यवस्थित बनाउन लागि परेको उनले बताएका पनि छन्। तर उनी जति नै लागि परे पनि अवस्था सामान्य भने हुन सकिरहेको छैन। ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा जडान गर्ने योजना छ। उनले भने, हामी निगरानीलाई अझ सघन बनाउँदै लैजानेतर्फ काम गरिरहेका छौँ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी बढेपछि सरकारले चैत 9 गते सीमा सिलको घोषणा गरे लगत्तै 10 गजामा सशस्त्र प्रहरीको तैनाथी बढाइएको थियो। नेपाल भारत आउजाउ गर्नेलाई रोक्न करिब डेढ महिनादेखि 10 गजामा निगरानी राखिरखिएको सशस्त्र प्रहरीले भने घामपानी खप्दै पहरा दिइरहेका छन्। प्रदेश 2 मा भारतको झण्डै 464 किलोमिटर सीमा जोडिएको छ। यस प्रदेशमा भारतसँग सीमा जोडिएका 132वटा गाउँ रहेका छन्। यस प्रदेशको 8वटै जिल्लाको सिमानामा करिब 500 मिटरको दूरीमा एक अर्कोलाई देखिने गरी सशस्त्र प्रहरीको ड्युटी मिलाइएको प्रदेश 2 का सशस्त्र प्रहरी प्रमुख डीआईजी राजु अर्यालले बताएका छन्। तर सिमानामा सुरक्षामा खटिएका सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाप्रति भने सरकारी रवैया त्यति राम्रो छैन। उनीहरूलाई सेवा सुविधा, अमन चयनको व्यवस्था राम्रोसँग गर्न सकिएको छैन। भारतबाट हजारौंको हुलमा नेपाल भित्रन खोज्ने भारतीयहरू र आफ्नै देश फर्कन चाहेका नेपालीहरू दुवैको पीडा देखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी सिमानामा खटिएका छन्। उनीहरूको सीमा रक्षाको कारण मात्रै आज नेपाल कोरोना भाइरसको संक्रमणबाट जोगिएको छ। पछिल्ला केही दिन यता नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढेको भए पनि सीमामा अझै लकडाउन गरिएन र भारतसँग जोडिएका हरेक क्षेत्रलाई सीमा सिल गरिएन भने भारतबाट नेपालमा कोरोना फैलने डर एकदमै उच्च गतिमा हुन्छ। त्यो नेपाल सरकारले मात्रै होइन, नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले राम्रैसँग बुझेको छ। यस्तो अवस्थामा नेपालको सीमा रक्षाको लागि खटिएको सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मीले राम्रोसँग खानु बस्ने सेवा पाउनुपर्छ। सिमानामा दिन रात नभनी, आफ्नो परिवार नभनी समाजको लागि खटिएका नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीप्रति हाम्रो उच्च सम्मान तथा श्रद्धा रहेको छ। उनीहरूको कारण नै आज नेपाल कोरोनाबाट मुक्त भएको छ र मृत्युदर 0 अवस्थामा छ। यसलाई अझै भयावह हुनबाट रोक्न सीमामा अझै कडाइका साथ दिन रात मेहनत गर्नुपर्ने अवस्था रहेको छ।
यी तिनै तहका सुरक्षा निकायप्रति हामीले गहिरो चिन्ता व्यक्त गरेका छौँ र उनीहरूको व्यवस्थापन गर्न सरकारप्रति माग समेत गरेका छौँ। तिनै तहका सुरक्षाकर्मीलाई हाम्रो तर्फबाट हार्दिक अभिवादन तथा सलाम रहेको छ। तपाई पनि खबर हेरिसकेपछि खबर सेयर गरेर उहाँहरू सबैप्रति सम्मान व्यक्त गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद।